अब हामी कोरिन्थीसम्म त पुग्यौँ, कोरिन्थी पछि के आउँछ होला हजुर? ल त्यसको पनि एक अध्याय जाउँ त, अब यसो बा मिस्टेक छ कि भनेर नि। एक अध्यायको तपाईँले अर्को भागलाई पढिदिनुहोस् त, ल के लेखेको रहेछ त्यहाँ?
परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति।
3। ओ हेर्नुहोस् न, हरेक पत्रहरूमा अनुग्रह र शान्ति। एक अध्यायदेखि उता दुई अध्याय पुगेकै छैन। हरेक मण्डलीहरूलाई पत्र लेख्दै लु अर्को कसले झिक्नुभयो?
हाम्रा परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति।
कुन चाहिँ पढिदिनु भयो तपाईँले?
एफिसी 1:2।
एफिसी 1मा पढ्नुभयो। अझै तपाईँलाई झोक चल्यो भने पढ्दा हुन्छ उता पनि, किन थुप्रै पल्टाइसकेको छ नि त। लु त फिलिपीको पढिदिनुहोस् 2।
ख्रीष्टबाट अनुग्रह र शान्ति।
ओ एउटामा त यसो भनेर लेखिदिनु नि हौ, तिमीहरूलाई दण्ड र न्याय, तिमीहरूलाई कुटाई भनेर लेखिदिनु नि हरेक पत्रहरूमा। अब मेरो लागेको छ नि, कसले भेट्छ पढिदिँदा हुन्छ, कसलाई सिकाउनु। 1:2।
ख्रीष्टमा भएका र कलिसियाका सन्तहरू र विश्वासी भाइहरूलाई परमेश्वर हाम्रा पिताबाट अनुग्रह र शान्ति।
ओ अब त नहेरी पनि अनुग्रह र शान्ति। यो चाहिँ किन चाहिँ नयाँ करारको मण्डलीहरूलाई चाहिँ अनुग्रह र शान्ति, अनुग्रह र शान्ति भन्यो भन्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ नि तपाईँ र मैले चाहिँ परमेश्वरको कृपा पायौँ नि त, होइन? अनि हरेक मण्डलीहरूको लागि स्टिल त्यो अनुग्रह, त्यो शान्ति, त्यो कृपा परमेश्वरले हामीलाई दिनुभएको छ। अनि जुन कृपा र शान्तिले चाहिँ तपाईँ र मलाई न्यायबाट बचाउँछ मात्र होइन, दण्डबाट बचाउँछ मात्र होइन, तपाईँ र मैले गुमाएको कुराहरूलाई पनि पूर्ण प्राप्ति गराउँछ। अनुग्रह र शान्ति परमेश्वरको कृपाले चाहिँ नि तपाईँ र मेरो जीवनमा चाहिँ त्यो कृपाले चाहिँ गुमाएको कुरो प्राप्त गराउँछ। किनभने यो व्यक्तिले चाहिँ आफ्नो राजगति गुमाएको थियो, आफ्नो शासनलाई गुमाउँदै थियो। किनभने ऊ चाहिँ त्यो व्यक्तिहरूको बेबिलोनहरूको हातमा परेर चाहिँ ऊ यस्तो डरलाग्दो स्थितिमा नाश हुन लागेको थियो। तर उसले गुमाएको राजगतिलाई पनि परमेश्वरले फेरि प्राप्त गर्न दिनुभयो। यो परमेश्वरको कृपा हो नि त, होइन? तपाईँ र म आज यो ठाउँमा आउनु उहाँको अनुग्रह अनि उहाँको कृपाको कारणले गर्दा तपाईँ र म आज यो हलमा आइपुगेका छौँ। यस कारणले गर्दा आज म तपाईँलाई यसो भन्नु मनपर्छ कि उहाँको कृपाले, उहाँको दयाले तपाईँ र मेरो जीवनमा हराएको कुरा पनि पूर्ण प्राप्ति गराउँदो रहेछ। यो व्यक्तिलाई चाहिँ न्यायबाट बचाए मात्र होइन, तर यो व्यक्तिलाई चाहिँ कि परमप्रभु परमेश्वरले हराएको सिंहासनलाई फेरि पनि फिर्ता गरिदियो। अब बाइबलमा अर्को खण्डलाई तपाईँले हेर्नुभयो भने नि नयाँ करारमा मर्कुस 10 अध्यायमा चाहिँ एउटा दृष्टिहीन व्यक्ति छ, एउटा अन्धो बर्तिमै छ। अन्धो बर्तिमैको अर्थ चाहिँ अशुद्ध मान्छे हो। मर्कुस 10 अध्यायको कुरा गर्दैछ है, बर्तिमैको अर्थ चाहिँ अशुद्ध मान्छे हो। अब उसको व्यवसाय हेऱ्यो भने मागी खाने, अनि उसको दृष्टिलाई हेऱ्यो भने ऊ अन्धो छ अनि नदेख्ने छ। पाउनुभयो अनुग्रह र शान्ति। अझै पर त कृपा पनि भनेर लेखेको छ, होइन बहिनी? भेट्दै हुनुहुन्छ होला नि। अनुग्रह शान्ति मात्र नभएर नि कृपा पनि भनेको छ। मैले तपाईँलाई भन्दैछु मर्कुस 10 अध्यायमा नि एउटा व्यक्ति जसको व्यवसाय हेऱ्यो भने मागी खाने, जसको बनावट हेऱ्यो भने दृष्टिहीन, अनि नामको अर्थ हेऱ्यो भने अशुद्ध मान्छे। बर्तिमैको कुरा गर्दैछु है। एक दिन यो मान्छेले चाहिँ नि नासरतको यीशु यो बाटो भएर जाँदै हुनुहुन्छ भन्ने सुन्यो। सुनेछ भनिदिनुहोस् त, छेउको साथीलाई यसो छोएर भनिदिनुहोस् त, सुनेछ बा भातले भेट्दैछ कि भनेर त्यस्तो लाग्दैछ। यसो सुने नि एउटा अलिक हल्लाइदिनु ल भनेको मैले खासमा चाहिँ। अब सुन्नुहोस् है फेरि, यो व्यक्ति चाहिँ नासरतको यीशु जाँदै हुनुहुन्छ भन्ने जब सुन्यो नि, अनि यो मान्छे चाहिँ त्यो बाटोको किनारमा उभिएर चाहिँ चिच्याएको छ। त्यो बाटो भएर यीशु जाँदै गर्नुहुँदाखेरि चाहिँ दाउदको पुत्र म माथि दया गर्नुहोस्, म माथि कृपा गर्नुहोस्, son of David have a mercy on me। यो मान्छे चिच्याएको छ अन्धो बर्तिमै, दाउदको पुत्र म माथि दया गर्नुहोस्, म माथि कृपा गर्नुहोस्, son of David have a mercy on me। मलाई कसैले पनि दया गरेन, मलाई परिवारले दया गरेन, मलाई हस्पिटलले दया गरेन, मलाई मानिसहरूले दया गरेन। यस कारणले गर्दा मलाई दया गर्नुहुन्छ भने, मलाई कृपा गर्नुहुन्छ भने केवल तपाईँ मात्रै हो। अनि यद्यपि मलाई हस्पिटलले कृपा गरेको भए, दया गरेको भए मेरो दृष्टिलाई देख्ने बनाइदिने थियो। मलाई मानिसहरूले दया कृपा गरेको भएदेखिलाई मलाई मानिसहरूले अन्याय र अत्याचार गर्ने थिएन। तर आजको दिन मैले कहीँबाट पनि दया पाइनँ, कहीँबाट पनि कृपा पाइनँ। Son of David have a mercy on me। यो मान्छे रुन्छ, कराउँछ, चिच्याउँछ। अनि बाइबलले यसो भन्छ, 46 पददेखि मुनि लेखेको छ, यीशु टक्क अडिनु भयो भन्ने लेखेको छ। अनि यो मान्छे चाहिँ दृष्टि थियो। मैले तपाईँलाई भन्दैछु, कृपाले, परमेश्वरको कृपाले, परमेश्वरको दयाले तपाईँ र मैले गुमाएको कुरालाई पनि फिर्ता दिन्छ। जसरी मनश्शेले चाहिँ सिंहासन गुमाएको थियो, त्यो सिंहासन फेरि पनि उसले फिर्ता पायो, होइन? अनि यो व्यक्ति अब एउटा बर्तिमैलाई, दृष्टिहीन व्यक्तिलाई हामीले हेर्दै गर्दा उसले पनि आफ्नो दृष्टि गुमाएको छ। अनि मान्छे कराउँछ, चिच्याउँछ अनि भन्छ, मलाई कसैले पनि दया गरेन, मलाई दया गर्नुहोस्। Son of David, have mercy on me. परिवारले दया गरेन, हस्पिटलले दया गरेन, तपाईँ मात्रै हो दया र कृपाको खानी चाहिँ। यीशु बाइबलले भन्छ टक्क अडिनु भयो अनि भन्नुहुन्छ त्यसलाई बोल। अघि त नि यो मान्छे कराउँदै गर्दा कसो भन्दै थियो थाहा छ? ए हल्ला नगर, किनभने यीशु जाँदै हुनुहुन्छ, तैँले किन डिस्टर्ब गर्छस्? यो व्यक्तिलाई कुटुङ र मारौँ गरेको, रोकेको। तर जब यो मान्छेको चित्कारलाई प्रभुले सुन्नुभयो नि, यीशु अडिनु भयो अनि भन्नुहुन्छ त्यसलाई बोला, बोला। जो व्यक्तिहरूले रोक्दै थियो नि त्यही व्यक्तिहरूलाई भने त्यसलाई म भएकोमा बोलाउ त। मलाई चाहिँ यसो भन्नु मनपर्छ, जब तपाईँ र म सुपर नेचर रिलमभित्र पछि जान्छौँ नि, जुन कुरोले चाहिँ तपाईँ र मेरो हानि, जुन कुरोले चाहिँ तपाईँ र मलाई नि ओभरटेक गर्दैछ, त्यही कुराहरूलाई चाहिँ तपाईँ र मेरो लागि परमेश्वरले नि अर्को हतियारको रूपमा चलाउनुहुन्छ। त्यही कुरालाई चाहिँ ओभरकम गर्न दिनुहुन्छ परमेश्वरले। जुन कुरो चाहिँ ओभरटेक गर्दैछ नि त्यसलाई चाहिँ ओभरकम गर्ने अनुग्रह र शक्ति परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि त्यो बर्तिमाईलाई चाहिँ जो जो व्यक्तिले रोक्दै थियो नि त्यही व्यक्तिहरूलाई मलाई त यसो भन्नु मनपर्छ, तपाईँको जीवनमा जुन जुन परिस्थितिहरू चाहिँ सताउँदैछ नि त्यही परिस्थितिहरू चाहिँ तपाईँको जिन्दगीको लागि एक दिन एउटा औजार हुनेछ, एउटा हतियारको रूपमा परमेश्वरले प्रयोग गर्नुहुनेछ। अब यहाँनिर पनि यो व्यक्तिको जीवनमा म देख्छु त्यही व्यक्तिलाई चाहिँ यीशुले भन्नुहुन्छ बोलाउनु लगा, अनि बोलाउँछ। अनि यीशुले सोध्नुहुन्छ तँलाई के चाहियो? अनि त्यो व्यक्तिले भन्छ म दृष्टि पाउन चाहन्छु, मैले दृष्टि गुमाएको छु। अनि यीशु ख्रीष्टले यो व्यक्तिलाई दृष्टि दिनुभयो। आज तपाईँ र मेरो जीवनमा हामीले के गुमाएको छौँ मलाई थाहा छैन। सायद तपाईँ र मेरो जिन्दगीमा धेरै कुराहरू गुमाएको छौँ होला, तर आजको दिन मैले परमेश्वर वचन गर्दै गर्दा उहाँको कृपाले, उहाँको दयाले तपाईँ र मेरो जिन्दगीमा एउटा अलौकिक कुराको भरपाई गर्नेछ। यस कारणले गर्दाखेरि हाम्रो परमेश्वर त्यो परमेश्वर हो जससँग कृपा, जससँग दयाको खानी छ, जसले चाहिँ तपाईँ र मेरो जिन्दगीलाई न्याय र दण्डबाट बचाउन सक्छ भने, जसले चाहिँ तपाईँ र म गिरेको र लडेको ठाउँबाट उठाएर गुमाएको कुराहरूमा फेरि पनि तपाईँ र मलाई पूर्ण प्राप्ति गराउन सक्ने त्यो अलौकिक क्षमता उहाँसँग छ भने तपाईँ र म चाहिँ अब उहाँसँग लागिरहनु पर्यो, उहाँसँग तपाईँ र म अघि बढिरहनु पर्यो। जति धेरै तपाईँ र म उहाँसँगको सम्बन्धमा हिँड्छौँ, जति धेरै तपाईँ र म उहाँसँग लागिरहन्छौँ, त्यो घनिष्ठताभित्र नि यति मिठो कुरा छ, त्यो घनिष्ठताभित्र क्षमा छ, त्यो घनिष्ठताभित्र उहाँको कृपाको महसुस गर्न सक्छौँ, त्यो घनिष्ठताभित्र अलौकिक कुरालाई देख्न सक्छौँ, त्यो घनिष्ठताभित्र रूपान्तरणलाई देख्न सक्छौँ, त्यो घनिष्ठताभित्र तपाईँ र मैले गुमाएको कुरालाई फेरि पनि पुनः प्राप्ति गराउन सक्ने परमेश्वरको क्षमता छ। यसै कारणले गर्दा आज म तपाईँलाई भन्छु, always we should be connect with our God. सधैँ परमेश्वरसँगको सम्बन्धमा तपाईँ र म जोडिरहनु बाहेक अरू केही पनि छैन, होइन? जोडिरहँ, लागिरहँ उहाँसँगको सम्बन्धमा, अनि अझै धेरै अलौकिक कुराहरू परमेश्वरले हाम्रो जीवनमा गर्न सक्नुहुन्छ। भनिरहनु पर्दैन रहेछ कि। मैले विवाह गरेको 25 वर्ष भयो, त्यो घनिष्ठतामा श्रीमती र म जिएको। अनि मेरो श्रीमतीलाई नि रिस उठेको बेला उसले आएर डाङ डाङ डुङ डुङ गर्नु पर्दैन, उसले देखाउनु सोअफ गर्नु पर्दैन। मलाई रिस उठेको बेला मैले डाङ डाङ डुङ डुङ के के फुटाउनु तोड्नु पर्दैन। मलाई यसो हेरेर भन्छ, तपाईँलाई के भएको छ? बुझिहाल्दो रहेछ कि के भएको छ। अनि यसो कुरा बुझेर उसले डिल गर्छ, अनि म पनि उसलाई डिल त्यसरी गर्छु, उसको अवस्था बुझेर के भयो आज, के भयो भनेर सोध्दै गर्दा उसले बटङ टङ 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 भन्छ। त्यो घनिष्ठता भएको कारणले गर्दा 25 वर्षको घनिष्ठताभित्र चाहिँ नि उसलाई रिस उठ्दा कस्तो हुन्छ, एक्टिङ नगरिकन पनि अनुभव यसो हेर्दै के हुन्छ, महसुस हुन्छ। घनिष्ठताभित्र चाहिँ महसुस फिल हुन्छ नि। याद गर्नुभयो, मेरो छोराछोरीले भोक लाग्दै गर्दा ह्याप्याक ह्याप्याक गरिबस्नु पर्दैन, यसो अनुहारबाटै थाहा पाउँछु चारो सक्यो भनेर। हो, इन भाइ होटलमा इन, लु नानी जाउँ भनेर लगिहाल्नुपर्छ। किन भन्दै गर्दा नि उनीहरूलाई भोक लागेको अलग्गै थाहा पाइहाल्छु यसो हेर्दै गर्दा, किनभने परिवारभित्रको घनिष्ठता छ नि त, होइन? परमेश्वरसँगको घनिष्ठतामा जब तपाईँहरू म पुग्न सुरु गर्छौँ नि, एक्टिङ गर्नु पर्दैन रहेछ। कोही कोही बेला त हामी त फेरि एक्टिङ गर्नु त भेट्दैन नि त, होइन? सानो एक्टिङ गर्ने एउटा व्यक्तिले, एउटा मान्छेले के एकजना क्रिस्चियन छोरालाई चाहिँ नि पिक्चर हेर्न जाउँ भने राम्रो प्रभुको दासलाई पिक्चर कस्तो दामी एक्टिङ गर्ने हिरो हिरोइनहरू छ, तैँले देखेको छैन, जिन्दगीमा मजा आउँछ के चर्च मात्रै गइबस्छस्, हेर हाम्रो पिक्चर हलमा पनि भनेको अरे कि। अनि त्यो प्रभुको दासले कसो भनेछ, एक्टिङ गर्नेहरू त्यो हिरो हिरोइन भन्दा खतराहरू चर्चमा छ, आइज हेर भनेर। कुरा बुझ्दै हुनुहुन्छ? एक्टिङ गर्नेहरू त अब कति हुन्छ हुन्छ नि त हो। अनि वास्तवमा चाहिँ नि प्रभुसँगको घनिष्ठताभित्र एक्टिङ गर्नु पर्दैन रहेछ, थाहा पाइहाल्दो रहेछ। किनभने त्यो घनिष्ठता भनेको चाहिँ त्यस्तो हो, लाजरस बिमारी भएको, लाजरस र यीशुको घनिष्ठता चाहिँ बलियो थियो है। लाजरस र यीशुको घनिष्ठता चाहिँ यस्तो बलियो थियो। अनि लाजरस बिमार हुँदै गर्दा चाहिँ तपाईँको मिल्ने मित्र लाजरस बिमार भएको छ भने खबर पठाइदिएको हो। त्यस्तो घनिष्ठ, जहिले पनि गइबस्ने, खाइबस्ने, सुतिबस्ने, बिमारी भएको दिन चाहिँ फेरि खबर पाएर नगएको हो नि त यीशु। तपाईँलाई कस्तो लाग्छ? एक हिसाबले भन्दा कप्टी होइन, यीशुले कप्टी गर्यो भने बुझिहालिन्छ नि त। अरू बेला चाहिँ आउने, परेको बेला नआउने चाहिँ अब मार्थाले त त्यो सोचिसकेको थियो होला। अनि म अनुभव गर्छु, अनि यीशु त अझै टोलिँदै टोलिँदै कहाँ गयो गयो होइन, साह्रो भयो। मार्था र मरियमले आउँछ कि भनेर पर्खियो, छैन। यो कप्टी भन्ने चाहिँ काटेर हालिदिनुहोस् ल, फेरि अर्को बनिदियो होला नि त, यीशु कप्टी छ भने मर्कुसले बोल्यो। म त अहिले हाम्रो यसो त्यसो भन्छौँ भनेको मात्रै, मैले राम्रो कुरा चिनेन जस्तो लाग्यो, फेरि रि गरेको पिटर सरलाई। कुरा बुझ्दै हुनुहुन्छ नि। अनि यीशु ख्रिस्टले नि लाजरस मरेर दफनाको 4 दिन भएपछि चाहिँ यसो भन्नुभएको छ, 11:11 पदमा नि, यूहन्ना 11:11 पदमा भनेको छ, जाउँ हामी, किनभने हाम्रो मित्र लाजरस चाहिँ निन्द्रामा परेको छ, सबैले मर्यो भनेर टेन्सन गर्दैछ। यीशुलाई खबरै पठाएको होइन नि त खासमा, बिमारी छ भन्ने खबर चाहिँ पाएको हो यीशुले, मर्यो भन्ने खबर चाहिँ पाएको होइन है यीशुले। कुरा बुझ्नुभयो? तर यीशु यस्तो घनिष्ठतामा हुनुहुन्थ्यो अरे कि यीशुले सेन्स गर्नुभयो, यीशुले फिल गर्नुभयो उता कसै मरेको छ, कसै आएर रोएर लडी लडी गरेर लु लाजरस हिँड्यो अब सेल्ट्यो भन्नु परेन, लाजरस मर्यो भनेर आँसु रुमाल बोकेर आएर भन्नु परेन, किनभने बिमारी भएको खबर चाहिँ पाएको हो, मरेको खबर चाहिँ नपाएको है यीशुले। तर मलाई यो कल्पना हुन्छ यीशुले सेन्स गर्नुभयो अनि भन्नुभयो हाम्रो अति नै प्यारो मित्र निन्द्रामा परेको छ, सबैले मर्यो भन्दैछ, जाउँ भनेर लगेर जानुभएको। त्यो घनिष्ठताभित्र चाहिँ यस्तो फिल हुन्छ, एउटा सेन्स हुन्छ, त्यो जस्तो आनन्द रिलमभित्र पसिजानु चाहिँ नि तपाईँ मेरो लागि साह्रो शक्तिशाली विषय हो। त्यो नभनिकन कोही कोही बेला हामी त उठेकोदेखि भनेर यीशुलाई वाक्कै बनाइसकेको हुन्छौँ। कोही कोही बेला यीशुले सुन्दैन भनेर हो कि के हो होइन। मैले अस्तिको ब्याजमा पनि भन्दै थिएँ, काम अराउनु त हामीले जानेको छौँ होइन, हामी यीशुको पनि प्रेसिडेन्ट भई पठाउने हो नि त कोही कोही बेला। अनि यीशुलाई पनि उठेकोदेखि प्रभु दिनभरिको रोटी दिनुहोस् दिनुहोस् त, अनि यीशुले पनि रोटी दिनुहुन्छ, दिएपछि फेरि धन्यवाद दिनु नि, आशिष दिनुहोस्, छोइहाल्नुहोस्। यीशुलाई बिजोगै बनायौँ जस्तो लाग्छ, काम अराउनु कहाँ कहाँबाट आएको होइन। रोटी दिनुहोस्, भोजन दिनुहोस् भने मासु भात त दिनुहुन्छ नि प्रभुले। प्रभु धन्यवाद भनेको भए पनि हुने, लामो प्रार्थना पर्दैन खासमा त, धन्यवाद भनेको भए पनि हुन्थ्यो। तर कोही कोही बेला चाहिँ के हुन्छ, प्रभु आशिष दिनुहोस्, छुनुहोस्, अहिले कुखुरा छ भरे खसी ल भनेको खासमा त होइन, छुनुहोस्। अब त्यो छुनु लगाएर फेरि लानु पऱ्यो नि त किचन घुमाउनु भित्र, यो पिठो मुछ्ने भाँडामा आशिष दिनु, चुल्हा चौकामा आशिष दिनु। अब यीशु चाहिँ पछाडिबाट छुँदै आउनु पऱ्यो हो, बाहिर भात राखिराखेको छ, एक थाल एक प्लेट राखेको छ हो, लो यहाँ छुनुहोस्, पिठो मुछ्ने आरीमा, चामल राख्ने भाँडामा, चुल्हा चौकामा सबै गरिसकेपछि फेरि आउनु पर्यो। यो बनाउने हातमा पनि औँला औँलामा आशिष दिइहाल्नुहोस्, दिनुहोस् मात्रै छ नि, हामी दिन्छौँ त के पनि छैन। ल औँला औँलामा आशिष दिनुहोस्, त्यहाँबाट त्यति मात्रै भने त होइन नि, खाएको तर बल दिनुहोस्, सानो बिजोग छ, बल दिनु अनि हष्टपुष्ट पार्नु, अनि बल पनि दिनु, पुष्टाउनु पनि। अब प्रभुलाई थाहा छ फेरि यसले पुष्टेपछि बेहोरा देखाइहाल्छ फेरि हामी त पुष्टिनु हुँदैन, बेहोरा देखाउने हो नि त होइन। एउटा भाइले अस्ति पास्टरको प्रभु चाहिँ कहाँ छ यति बेला मलाई सोधेको, प्रभु चाहिँ कहाँ छ यति बेला, यसो हेर्छु मलाई पो कुट्ला कुट्ला गर्छ, प्रभु चाहिँ कहाँ छ, मलाई पनि झकझक छ, तिमीले जहाँ छोडेको छौ ती छ फर्क त भने। कोही कोही बेला त रिस उठ्छ नि। एकजना दिदीले पास्टर बाबु प्रभुको आँखा छ, रिस उठ्दैन, पास्टर पनि मान्छे हो नि त, मलाई पो जिस्काउँदै दिल्लगी गर्दैछ कि प्रभुको आँखा छ के भयो दिदी भने त अहिले 40 दिन उपवास बसेर पनि देखेन नि प्रभुले। अनि प्रभुसँग आगो भएको रहेछ नि त रिसाएर। अब त्यस्तो हो नि त हामी त फेरि पुस्टेपछि रिसाउनु, ठुस्किनु, प्रभुलाई धम्काउनु के सर जानेको हो। त्यहाँबाट यो खाएको द्वारा हष्टपुष्ट पार्नु, बल दिनु, त्यति मात्रै भनेको भए त हुने नि। जतिजनाले यस्तो भात मासु खानु भएको छैन, भोको नाङ्गो छ, उनीहरूलाई पनि जुटाइदिनु। प्रभुलाई खेदेको फेरि हेर्नु त, जानु अब यो काम सक् उता जानु। जसले यस्तो मासु भात भेटेको छैन। अस्ति एउटा मान्छेले त प्रभु युक्रेनमा भएको भोकोहरूलाई पनि पो भन्छ हो। श्रीलङ्कामा आज खानु नपाएर मान्छे पलक पलक भएको छ, खाना सेलिसक्यो, अब श्रीलङ्का घुमाउनु थाल्यो हो। त्यहाँबाट सबलाई जुटाउने जिम्मा चाहिँ प्रभुलाई हालेर त नि हात धोएर कति प्लेट बजायो मैले पनि छक्कै गर्नु त भ्याइनँ। प्रभुले भन्छ कोही कोही बेला त तँलाई दिएको छु जुटा त तैँले, हामीले पनि जुटाउन सक्छौँ नि, गरिदेऊ होइन। तपाईँ र मैले बोल्दै गर्दाखेरि चाहिँ यस्तो ट्रान्सफर्मेसन हुन्छ कि हामीले चाहिँ आशिष बोल्यौँ भने चाहिँ आशिषै बोल्छ। प्रभुले ए मलाई मात्रै अराइ नबस् न, मैले तँलाई पनि त्यो अधिकार दिएको छु, तैँले आशिष बोल्दा पनि हुन्छ त। हेर्नुहोस् है, तपाईँलाई मैले बोल्यौँ भने पनि नि त्यो भित्र चाहिँ आशिष छ। त्यो भित्र चाहिँ तपाईँले मेरो जीवनमा चाहिँ नि कुनै पनि कुरालाई परिवर्तन गर्न सक्ने शक्ति र त्यो अभिषेक परमेश्वरले हाम्रो जीवनमा दिनुभएको छ। बोलाउन, आशिष बोलाउँ, त्यो घनिष्ठतामा भएर एक्टिङ गर्नु पर्दैन रहेछ कि। अनि यीशुलाई लु नदेखेको जस्तो हेर कि हेर भनिबस्नु पर्दैन रहेछ, यीशुले राम्रोसँगले देख्नुहुन्छ। त्यो आदम र हवालाई प्रभुले कहाँ छस् ए आदम भनेको चाहिँ नदेखेर सोधेको होइन अरे कि। प्रभुले चाहिँ जुन आयाममा बनाउनु भएको थियो नि, परमेश्वर जस्तो शक्तिशाली बनाउनु भएको थियो नि, त्यो अलौकिक काम गर्ने, सुपर नेचरल काम गर्ने, त्यो रूपान्तरणको शक्ति र क्षमताले चाहिँ परमेश्वरले भर्नु भएको हो नि त। अनि त्यो पाप गरिसकेपछि चाहिँ नि आदम र हवा चाहिँ त्यो आयामबाट झर्दै गर्दा चाहिँ प्रभुले तँलाई चाहिँ त्यो आयाममा बनाएको थियो। खासमा प्रभुले त्यो झाडीमा लुकेको कारणले गर्दा नदेखेर सोधेको चाहिँ होइन छ खासमा। अनि मैले यसो भनेको छु, म प्रभु भएको भए त खोजाइ फरक हुन्थ्यो, म त प्रभुको ठाउँमा चाहिँ म भएको भए त मेरो त अर्कै हुन्थ्यो। त्यो झाडीमा बसिराखेको बेला नि देखिन्थ्यो नि त, हातमा चाहिँ मजाको बाँसको भाटा बोकिवरी चाहिँ नि पछाडिबाट ढाड भाँचिने गरी नदिएर तैँले किन खाइस् र बेहोरा देखाइस् बाट पो सुन्नुहुन्थ्यो मेरो त। कहाँ छस् भन्दै खोज्दै आउँथिनँ म भएको भए चाहिँ। पछाडिबाट एक बेर हुरुक्कै बनाएर चाहिँ अर्को हातमा त्यो फल पनि बोकिहालेर के यही खान्छु भनेको होइन, खुवाउँदै सुँघाउँदै चखाउँदै यस्तो कुटाइ हुन्थ्यो। किनभने मैले पनि एक दिन त्यस्तै भेटेको छु नि त बाउबाट। म त बाइबल पढ्दा कोही कोही बेला अनेक सम्झिन्छु कि, अनि आफै हाँस्छु हो, साह्रो मजा लाग्छ परमेश्वर वचन पढ्दा चाहिँ यति आनन्दले इन्जोय गर्छु नि म त। आदम र हवाले त्यो गल्ती गरेको बेला चाहिँ परमेश्वर कति दयालु, कति कृपालु, अनि म भए त यसरी खोज्थिनँ होला, किनभने मेरै बाउले त मलाई एक दिन त्योभन्दा खतरा दिएको छ, अनि म त झन् खतरा दिन्थेँ होला। सानोमा चिनी चोरेर खाने हुँदा फुच्चीहरूलाई चाहिँ गुलियो खुब मनपर्ने के, अनि चिनी कहाँ राख्छ भनेर एकदम माथि राख्दो रहेछ एउटा माटोको भाँडामा बजाउने दुक्कीमा। म र मेरो दाजुले चाहिँ चिनी चोरेको, सानो सानो फुच्चे थियौँ हो, चढ्नु नसक्ने सिलिङमा। दुई भाइ चाहिँ चोरौँ भनेर चढेको, दुइटै चोरलाई थाहा भएन, त्यो थाम्दैन भनेर काट साट सबै भाँचेर आएर भाँडा पनि फुट्यो, चिनी भुइँभरि आधा किलो जस्तो चिनी थियो होला। खानु नभ्याएको चोरहरूले कि बाहिरबाट बाबा आइपुग्नु भएको छ, ढकढक ढकढक गरे। मेरो दाइ चाहिँ अलिक ठुलै थिएछ अहिले बुझ्दा, रुयो कि तैँले खोले, तैँले देखाएको, तैँले फुटाएको, तैँले नै खोल्दैन ढोका भन्यो। अनि म पनि डरले लुकेँ, बाबा भन्नु बित्तिकै डर लाग्थ्यो नि त, बाउ चाहिँ बाघ जस्तो लाग्थ्यो हामीलाई। अनि बाबाले चाहिँ पलबाट यसो हेर्नु भएछ अहिले बुझ्दाखेरि चाहिँ, ए चिनी खाएको, ओहो म खुवाउँछु छोरा, खोल खोल भने कि। म चाहिँ कान्छा छोरा नि त, जहिले पनि धेरै भेट्थेँ, माया गरेर पल्ला पिएको थिएँ। दाइलाई तैँले खोल्दैनस्, तँ आफै खोल भने कि हतार अब खुवाउँछु भनिहालेको छ, बुढाले खुवाउँछै होला भनेर म गएको, ढोका मजाले खोले, बाबाले चुक्कु लाउनु भयो, आम्मामा यिनीहरूले त बर्बाद गरेछ, अब म खुवाउँछु भनेर घडी खोल्यो। अनि मलाई यसो सोचेँ, चिनी खुवाउँदा त घडी नखोल्नु पर्ने, सानो फुच्चे हुँदा पनि अलिअलि ज्ञान चाहिँ थिएछ मेरो कि, चिनी खुवाउँदा किन घडी खोल्नु पर्यो होला, चिसो त पसेको थियो। त्यहाँबाट दाइलाई बोलाउनु भयो, यहाँ आइज। दाइ गएन कि, यस्तो डरलाग्दो चाहिँ यहाँनिर हिर्काएको नि त बाबाले, झ्याप्पै हिर्काउनु भयो, गोरु तानेको जस्तो तान्यो फेरि।
अझै चिसो लाग्यो, यसरी चिनी नखुवाउनु बाउले। र पनि मलाई चाहिँ के थियो भन्नुहोस् त, यसलाई भन्दा मलाई धेरै दिन्छ, यो त दाइ हो, म भाइ हो, मलाई धेरै दिन्छ भन्ने चाहिँ थियो। आइज भने मलाई पनि, मलाई त कस्तो कस्तो चिसो पस्यो, नगएको कि यस्तो डरलाग्दो देब्रेले यहाँ दिएको बाबाले, कहाँ छु कहाँ छु, अब चिनी खानु नसक्ने भयो। त्यहाँबाट चाहिँ दुई भाइले चाहिँ एक एकवटा हातमा टाउकोमा समातेर, दिदीबहिनीलाई थाहा छ यो भुइँ पोछा लाउँदा कसरी लाउँछ, बाबाको चिनी खुवाउने स्टाइल चाहिँ अर्कै रहेछ खासमा। च्याप्पै समातेर लु खा, त्यो चिनी भएकोमा लगेर नि खान्छु भनेको होइन भन्छ, दल्छ यता दल्छ, आमा ओठ फुटेर बिच के को मुखले खान्छ, अनुहारभरि चिनी चिनी भयो। 5 मिनट जस्तो चाहिँ त्यसरी दल्यो कि त्यहाँबाट एकछिन रेस्ट, इन्स्टलमेन्टमा धुलाई भेटेको छु ल। यसो दाइलाई हेरेको ऊ पनि रुँदै रहेछ, अनुहारभरि सेतै भएको छ कि, तर चिनी चाहिँ त्यति साह्रो लोभ लागेको, जिब्रो गाडीको वाइफर हुन्छ नि ऐना पुस्ने यस्तो, जिब्रो झिकेर चिनी धन्नाउँदै रहेछ फेरि त्यहीँ। ओठ त हनुमान के फुलिन्छ त्योभन्दा डरलाग्दो फुलिएको थियो। अनि बाबाले भन्नुभयो, भरैसम्म तैँले यो खाइसकेनस् भने बेलुकी आएर म अर्को स्टाइलमा खुवाउँछु भने। फेरि अर्को त झन् खतरा होला भनेर दुई भाइले रुँदै खाएको छ नि। अनि मैले के सोचेँ भन्नुहोस् त, मैले यस्तो सोचेँ, आज बाउले मलाई यसरी भुइँमा दिएको छ, एक दिन म पनि ठुलो त हुन्छु होला, बुढोलाई पनि म खुवाउँछु, मलाई भुइँमा खुवाएको छ, म त टेबलमा राखेर खुवाउँछु भनेर पो म त हुर्केको त, महा मूर्ख मान्छे हो नि त। अनि म कल्पना गर्छु कि त्यो धुलाई चाहिँ झन् झन् आँखामा आउँछ। अनि यो के भन्छ उत्पत्तिमा पढ्दै गर्दाखेरि चाहिँ आदम र हवाले गरेको गल्तीलाई सम्झिँदै गर्दाखेरि चाहिँ नि म पनि सायद मेरो बाउले मलाई दिएको पाराले नै दिन्थ्यो होला जस्तो लाग्छ। तर हाम्रो परमेश्वर चाहिँ मानिसभन्दा साह्रो धेरै कृपालु हुनुहुन्छ, यस्तो कृपालु परमेश्वर। अनि जसले चाहिँ नि आदम र हवाले त्यो गल्ती गर्दै गर्दाखेरि पनि बोलाउनु भयो, निर्माण गर्नुभयो। अनि त्यस्तो अवस्थामा पनि नि त्यो आदम र हवाको जीवनमा चाहिँ उनीहरू चाहिँ नाङ्गिएको अनुभव उनीहरूले गर्यो। त्यो नाङ्गो भएको अनुभव जब उनीहरूले गर्छ नि, मलाई मजा लागेको कुरा चाहिँ नि आदम र हवाले धन्न त्यो चाहिँ अनुभव गरेछ हामी नाङ्गै छौँ भन्ने, होइन? नाङ्गै छौँ भन्ने अनुभव गर्नु पनि ठुलो कुरा है। आजको वर्तमान दिनहरूमा चाहिँ हाम्रो अलौकिक दुनियाँमा चाहिँ कोही कोही बेला हामी प्रवेश गर्न नसकेको चाहिँ हाम्रो आत्माको पाटोहरू, आत्माको भागहरू कोही कोही बेला यति धेरै नाङ्गो हुन्छ, त्यो नाङ्गोपनलाई महसुस गर्न नसक्दै गर्दा चाहिँ कोही कोही बेला डरलाग्दो स्थिति र परिस्थितिको शिकार भइपठाउँछौँ। आदम र हवाले त्यो नाङ्गोपनको महसुस गरे भन्छ, अनि अर्को कुरो चाहिँ स्वीकार पनि गरे, परमेश्वरले भने हामी नाङ्गै छौँ भने। क्या हाम्रो जीवनको नाङ्गोपन शक्तिशाली विषय हो। शैतानले जहिले पनि नङ्ग्याउन चाहन्छ, अनि त्यो नाङ्गो भएको व्यक्तिले अलौकिक दुनियाँलाई छुन सक्दैन। मलाई के मजा लाग्छ, दाउदले गोलियतलाई ढाल्दै गर्दाखेरि नि यसो हेरेर चाहिँ नि दाउदले गोलियतलाई हेर्दै गर्दा म के कल्पना गर्छु भन्दै गर्दा नि टाउकोमा पनि हानिसक्नु थिएन, शरीर त झन् साह्रो पुरै उसको सेप थियो, बडी सेप थियो होइन, छाती पाता थियो, खुट्टादेखि लिएर सबै भाग, तर नाङ्गो ठाउँ चाहिँ एउटा मात्रै देख्यो कि दाउदले, यसो हेरे निधार देख्यो। अनि हान्नुपर्ने ठाउँ चाहिँ यही नाङ्गो ठाउँ नै हो, अरू ठाउँमा त हुँदैन भनेर चाहिँ दाउदले जुन ढुङ्गा हान्यो नि त्यो चाहिँ गोलियतको चाहिँ नाङ्गो ठाउँमा गएर चाहिँ त्यो भागमा लाग्दै गर्दाखेरि चाहिँ त्यो ढलेको हो। हेर्नुहोस् है, तपाईँ र जहिले पनि यसरी बुझ्नुपर्छ, दुश्मनको प्रहार गर्ने ठाउँ चाहिँ नाङ्गो ठाउँ हो। दुश्मनले जहिले पनि प्रहार गर्यो भने नाङ्गो ठाउँमा नै प्रहार गर्ने हो। र हाम्रो आत्माको भागहरू कुन कुन भागमा चाहिँ नाङ्गिएको छ, परमेश्वरको कृपा, परमेश्वरको दया, परमेश्वरको अनुग्रह, शान्ति हामीले पाउँदै गर्दाखेरि चाहिँ नि हामीले त्यो कुरालाई महसुस गर्न सक्यौँ भने त साँच्चै नै हामी त्यो रिलमभित्र बसेको हो नि प्रिय। तर कोही कोही बेला चाहिँ नि हामीलाई त्यो नाङ्गोपनको महसुस गर्नै दिमागमै बस्दैन। कोही कोही बेला त्यो नाङ्गो छु भन्ने स्वीकार गर्नै मन पर्दैन, थाहा छ तर पनि भयङ्कर भएर हिँड्नु मनपर्छ। एक दिन एउटा मान्छे चाहिँ गरम ठाउँको मान्छे चाहिँ जाडो ठाउँमा हाफ सर्ट लगाएर गएछ हो, हाफ सर्ट आएर स्टार पाएर नक्कले भएर हिँडेको, जाडोले कति धेरै लकलक कामिसकेको छ देख्नेलाई थाहा भइसकेको छ, तर हिरो भएर हिँड्छ। अनि एकजना केटीले भन्दैछ, दाइ जाडो भएको छैन भनेर सोध्दैछ कि। अनि उसले कसो भनेको अरे दारा पिट्दै, यस्तो नाथु जाडो त के पनि होइन मेरो लागि। ल ल काम छ अरे, अब चाहिँ अनुहारबाटै थाहा पाइसक्यो हो, उसको लक लक कामैबाटै थाहा पाइसक्यो, तर पनि मुखले चाहिँ भन्नु छोड्दैन यस्तो नाथु जाडो केही पनि होइन। तर अनुहार हेर्दाखेरि चाहिँ कस्तो बिजोग भइसक्यो। कोही कोही बेला हाम्रो एक्टिङ त्यहाँसम्म हुन्छ। हेर्नुहोस् है, हाम्रो जीवन पनि त्यो स्वीकार गर्नु मन नपर्ने भागहरू हुन्छ नि, स्वीकार गर्नु मन नपरेको भागहरू, कुन कुन भागहरू नाङ्गो छ, कुन कुन भागहरूमा तपाईँ र मेरो जिन्दगीको त्यो सम्बन्धहरू टुक्रिएको छ, त्यो कुन कुन भागदेखि चाहिँ तपाईँलाई मलाई झारेको छ, तपाईँलाई मैले परमेश्वरसँगको सम्बन्धमा जोड्यो भने त नि परमेश्वरले रिपोज मात्रै होइन, हामीलाई दण्डबाट बचाउने मात्र होइन, तर परमप्रभु परमेश्वर जसले तपाईँ र मेरो जिन्दगीलाई अद्भुत रूपमा निर्माण पनि गर्न सक्नुहुन्छ। अब एउटा कुरा भनेर ब्रेक गर्नु पर्यो भनेर सोच्दैछु, एउटा कुरा भन्नु पर्यो, मुख चिलायो। परमेश्वर चाहिँ बिल्ड गर्ने, बनाउने, निर्माण गर्ने हो है। हाम्रो जीवनमा चाहिँ अलौकिक काम गर्ने परमेश्वर हो। मैले एक दिन यसो भनेर बोलेँ, हाम्रो परमेश्वर चाहिँ बनाउने परमेश्वर हो, निर्माण गर्ने परमेश्वर हो, अनि भत्कियो भने फेरि पुनर्निर्माण पनि गर्न सक्ने परमेश्वर हो। अनि यस्तो ट्रान्सफर्म गर्न सक्नुहुन्छ, भग्नावशेष भएको भागहरूलाई पनि उहाँले फेरि पनि पुनर्निर्माण गर्न सक्नुहुन्छ, रेस्टोर गर्न सक्नुहुन्छ। संसारले चाहिँ बनाएको कुरा भत्काउन सक्छ अनि भुइँक्याउन सक्छ, तर भत्क्यो भने फेरि बनाउन नसक्ला। तर परमेश्वर जसले चाहिँ निर्माण मात्र होइन, भत्क्यो भने फेरि पनि पुनर्निर्माण गर्न सक्नुहुन्छ। त्यस्तो परमेश्वरको कुरा चाहिँ हामीले त्यो अनुग्रहको कुरालाई हेरिराखेका छौँ, त्यो कृपालाई हेर्दैछौँ, त्यो उहाँको प्रेमलाई, दयालाई हामीले हेरिराखेका छौँ। अनि बनाएको कुरा मन पराउने परमेश्वर। एक दिन नि बाबेलको धरारा बनाउनेहरू तपाईँलाई याद छ? बाबेलको धरारा बनाउनेहरूले नि बाबेलको धरारा उत्पत्ति 11 अध्यायमा गएर पढ्दै गर्दा नि बाबेलको धरारा चाहिँ बनायो अरे, तर उनीहरूले बनाउँदै गर्दा प्रभु खुसी चाहिँ हुनुभएको, किनभने बनाउँदै गर्दा प्रभु जहिले पनि खुसी हुन्छ, हाम्रो उन्नति देख्दा परमेश्वर खुसी हुनुहुन्छ। तर त्यो बनाउनुको लक्ष्य चाहिँ देखेर परमेश्वर साह्रै दुखी हुनुभयो, किनभने उहाँले 4-5वटा यस्तो गलत कुराहरू भेटाउनु भयो। अनि त्यो चाहिँ के थियो भन्दै गर्दाखेरि चाहिँ नि त्यो चाहिँ वास्तवमा हो भनेदेखिलाई चाहिँ प्रमोसन हुनुपर्ने तर डिमोसन भयो। उत्पत्ति 11 अध्यायलाई म यसो भनेको छिट्टो पढेर अन्त्याउँछु। 3 पद, तिनीहरूले आपसमा भने, लौ हामीहरू इँटा बनाएर पोलाउँ, ढुङ्गाको सट्टा इँटा र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। ढुङ्गा भनिदिनुहोस् न। यिनीहरूले त्यो धरारा बनाउँदै गर्दा नि एक नम्बरमा चाहिँ ढुङ्गा हटाएछ। ढुङ्गा चाहिँ वास्तवमा परमेश्वरले सृष्टि गर्नुभएको तत्त्व हो, होइन? तपाईँलाई कस्तो लाग्छ? ढुङ्गा मानिसले बनाएको हो? होइन, परमेश्वरले बनाउनु भएको। यिनीहरूले बनाउँदै छ एउटा धरारा, तर एउटा मिस्टेक चाहिँ नि परमेश्वरले बनाउनु भएको ढुङ्गालाई चाहिँ यिनीहरूले रद्द गर्यो। परमेश्वरलाई क्यान्सल गर्नु भनेको कुरा दामी कुरा हो होइन त? यो त गलत कुरा हो। हाम्रो जीवन यिनीहरूको चाहिँ एउटा यस्तो धरारामा ट्रान्सफर्मेसन हुँदै थियो, धरारामा चाहिँ रूपान्तरण हुँदै थियो, यिनीहरूले केही कुरा बिल्ड गर्दै थियो, तर यिनीहरू चाहिँ रूपान्तरण हुन पाएन, यिनीहरू चाहिँ नि प्रमोट हुन पाएन, यिनीहरूले चाहिँ त्यो कुरालाई बिल्ड गर्न पाएन। किनभने गर्दा ढुङ्गा चाहिँ हटायो। परमेश्वरको वचन अनुसार चाहिँ नि चट्टान चाहिँ उहाँ हुनुहुन्छ, ख्रीष्ट येशू आफै हुनुहुन्छ, होइन? उहाँ चाहिँ जीवित पत्थर हुनुहुन्छ। अनि यिनीहरूले चाहिँ जीवित पत्थर परमेश्वरको रूपलाई, परमेश्वरको सृष्टिलाई यिनीहरूले क्यान्सल गरेर चाहिँ के पोल्यो अरे? इँटा पोल्यो अरे। इँटा चाहिँ कसले बनाएको भन्नुहोस् त? मान्छेले बनाएको हो नि त, होइन? परमेश्वरले बनाएको कुरा चाहिँ यो भएन, हामीले बनाएको कुरै हुन्छ भन्ने मान्छे चाहिँ कति बाठो चाहिँ होला? यो हुने बुद्धिले हो, तपाईँलाई कस्तो लाग्छ? यिनीहरू त ट्रान्सफर्मेसनतिर त होइन, तर यिनीहरूको जीवनमा त नि डिमोसनतिर गएको यिनीहरू खासमा। यिनीहरूले चाहिँ यो हिसाबले चाहिँ केही उन्नति गर्नुपर्ने, तर यिनीहरूको जीवनमा त्यो उन्नति भएन, यिनीहरूको जिन्दगीको पतन सुरु भयो। कोही कोही बेला हाम्रो सेवकैबाट, हाम्रो जिन्दगीबाट पनि नि हामीले जीवित पत्थर ख्रीष्ट येशूलाई हटाइ पठाउँदै गर्दा इँटा भनेको चाहिँ नि हाम्रो बुद्धि, हाम्रो बल, हाम्रो योग्यता, हाम्रो क्षमता, हाम्रो सुन्दरता, हाम्रो कुनै के हाम्रो एक्टिभिटिजहरू, कोही कोही बेला नि सेवकाईबाट चाहिँ हामीले परिवारबाट चाहिँ नि पत्थरलाई, जीवित पत्थर परमेश्वरलाई हटाएर हाम्रै कुराहरूले चलाउने कोसिस गर्दै गर्दाखेरि चाहिँ नि हाम्रो सेवकाईहरू चाहिँ उन्नति हुन सक्दैन रहेछ। हामी चाहिँ अलौकिक जीवन जिउन सक्दैन रहेछौँ। यदि अलौकिक जीवन र अलौकिक रूपान्तरणभित्र प्रवेश गर्नु भने चाहिँ जीवित पत्थर परमेश्वरसँगको सम्बन्ध र हातेमालामा हामी अघि बढ्नुपर्ने हुन्छ। हामीले एउटा कुरा मात्रै होइन, हजारौँ कुरा हामीले बिल्ड गर्न सक्छौँ प्रिय। अनि यिनीहरूले चाहिँ नि त्यो इँटा बनाएर, इँटा भनेको चाहिँ मान्छेले बनाएको। अस्ति घर बनाउँदै गर्दा मैले पनि धेरै इँटाहरूले एक दुईवटा चाहिँ अनलोड गर्दै गर्दा फुटेको पनि भेटाएर कस्तो कस्तो लाग्यो, ला हो साथीहरूले जोगाएर ल्याइदिएन रहेछ जस्तो लाग्यो कि, किन पैसा तिरेको हो नि त।
इँटा। ए मैले त त्यसो मात्रै सोचेको रहेछु, मिस्त्रीको हातमा पुगेपछि पो कुटेर फुटाएर भाँचेर झन् बिजोग बनायो इँटा। अनि मनमा सोचेँ यो मान्छेले बनाएको कुरा यस्तै गर्दाखेरि धुलो पिठो मान्छेले नै धुलो पिठो बनाउनु सक्दो रहेछ, किनभने लौकिक कुराहरू हो नि त। हेर्नुहोस् है, अब तपाईँ र मैले आफूले आफ्नै कुरालाई बिल्ड गर्दै गर्दा चाहिँ के हुँदो रहेछ भन्दै गर्दाखेरि त्यो कुरा चाहिँ नि संसारको लौकिक कुराले नै नाश गर्न सक्छ। तर परमप्रभु परमेश्वर जो चाहिँ अलौकिक हुनुहुन्छ अनि उहाँले चाहिँ अलौकिक कुराको जगबाट बसालेको जिन्दगी चाहनुहुन्छ। यस कारणले गर्दा हाम्रो जवानी अवस्थाबाट नि जीवित पत्थर यीशुलाई हटाउनु हुँदैन, हाम्रो सेवाकाईबाट यीशुलाई हटाउनु हुँदैन, हाम्रो परिवारबाट यीशुलाई हटाउनु हुँदैन। ए अब दुईजना भेट भएकै प्रभुलाई गुड बाई गर्नु हुँदैन, किनभने त्यस उसको जिन्दगी चाहिँ इँटाले बनाएको जस्तै हुन्छ अनि त्यो इँटाले भरेको जिन्दगी गाह्रो हुन्छ। अनि दोस्रो मिस्टेक चाहिँ यिनीहरूले के गर्यो अरे भन्दा गर्दाखेरि माटो हिलोको सट्टामा चाहिँ नि यिनीहरूले अलकत्र अरे माटो हिलो, माटो हिलो चाहिँ नि हिलो माटो एउटै कुरा भनौँ अहिलेलाई, तर त्यो कुरो हटाएर चाहिँ नि अलकत्र, अलकत्र कसले बनाएको भनिदिनुहोस् त? मान्छेले बनाएको हो। तर माटो चाहिँ परमेश्वरले बनाउनु भएको हो नि त। माटो र ढुङ्गाको सम्बन्ध छ, घनिष्ठता छ, होइन? किनभने चट्टान परमेश्वर हुनुहुन्छ भने नि माटोले चाहिँ मानिसको प्रतिनिधि गर्छ। अनि चट्टान परमेश्वरसँग र मानिसको सम्बन्धभित्र जब तपाईँ र म जोडिन्छौँ नि, त्यसै पनि अलौकिक कुराहरूको जन्म हुन थालिहाल्छ नि। तर हाम्रो जीवनमा अलौकिक कुरा नदेखेको चाहिँ के भयो भन्दै गर्दा ढुङ्गा हटायो, होइन? अनि अहिले मान्छेले बनाएको कुराहरूमा चाहिँ हामी आफै बिल्ड हुन सुरु गऱ्यौँ। अनि अलकत्राले गर्दाखेरि आज कति धेरै रोडमा झमेला छ, झगडा छ, किन अलकत्राले 2 वर्ष ठेक्ला, त्यहाँबाट फेरि अलकत्र ओढिहाल्छ, फेरि लाउनु पर्यो, होइन, लडाइँ गर्नु पर्यो। मान्छेले बनाएको कुरा चाहिँ धोका दिइबस्छ। तर आजको दिन मैले तपाईँलाई भन्नु खोज्ने गरेको कुरा, माटो चाहिँ परमेश्वरले बनाउनु भएको एउटा तत्त्व हो। अनि यिनीहरूले त्यही तत्त्वलाई पनि के गरिदियो, क्यान्सल गरिदियो। हाम्रो जीवनमा नि यो मनुष्यले जस्तो परमेश्वरको कुराहरूलाई कहिले पनि क्यान्सल गर्नु हुँदैन। यदि अलौकिक रूपान्तरणभित्र जिउने व्यक्तिको इच्छा छ भनेदेखिलाई हामीले परमेश्वरको कुराहरूलाई कहिले पनि क्यान्सल गर्नु हुँदैन। मनुष्यलाई नि परमेश्वरले त्यो राजगतिमा पुर्याउनु भएको थियो, तर मनुष्य पतन हुनुको कारण चाहिँ के थियो भन्ने गर्दाखेरि परमेश्वरलाई यिनीहरूले ढुङ्गा र माटो हटाएको जस्तो परमेश्वरलाई हटाउँदै गर्दा चाहिँदैन भन्दै गर्दा चाहिँ त्यो मान्छेको पतन सुरु भएको। अर्को दुईवटा कुरो पनि यहाँ लेखेको छ। तब तिनीहरूले भने लौ हामी आफ्नो निम्ति, कसको निम्ति? परमेश्वरको निम्ति त भन्दैन। धेरैवटा सेवाकाहरू परमेश्वरको निम्ति नभएर आफ्नो निम्ति हुने सेवाकाहरू बन्द हुन्छ है। अब हेर्नुहोस् है, परमेश्वरको निम्ति नजिउने जिन्दगीलाई गाह्रो हुन्छ है अब। र हामीले पाउँदै गरेको र जिउँदै गरेको यो जिन्दगी नि प्रभुको निम्ति हामीले जिराखौँ। आज म तपाईँलाई भनौँ, प्रभुको निम्ति हामीले जिराखौँ। अनि यहाँनिर पनि भन्छ कि उनीहरूले चाहिँ आफ्नो निम्ति चाहिँ एउटा सहर बनाउने निर्णय गर्यो। तपाईँ मैले सेवाकै गर्छौँ, परमेश्वरको निम्ति गरौँ, हामी चर्च जान्छौँ परमेश्वरको निम्ति, होइन? फेरि हामी त कोही कोही बेला डरले पनि जान्छौँ नि, चर्च गएन भने कुनै के के घटनाहरू आइपर्छ होला, एउटा डर त त्यहीँ हुन्छ। चर्च गएन भने अगुवा गुरु बाबा रिसाउँछ होला, अर्को डर त्यहाँ भयो। चर्च गएन भने कुनै के के हुन्छ होला। म त भन्छु चर्च जान्छ भने त्यसरी नजानु, यसरी जानु, म प्रभुलाई प्रेम गर्छु भनेर जानु। कहिले पनि थाक्दैन त्यो मान्छे, कहिले पनि झुक्काइ बस्नु पर्दैन, कुनै के पनि सोची बस्नु पर्दैन। दशंश भेटिहाल्दै गर्दा यसरी पनि नहाल्नु भन्छु कि आज दशंश हालेन भने फेरि उताबाट अर्कै पाटोबाट घाटा लाग्छ होला, आज दशंश हालेन भने उता फेरि अर्कोपट्टि तिराई हुन्छ होला भने त्यो डरले नहाल्नु दशंश चाहिँ। म परमेश्वरलाई माया गर्छु, परमेश्वरलाई प्रेम गर्छु भन्यो भने उसले दशंश मात्रै होइन है, जिन्दगी नै प्रभुलाई दिनु पनि उसलाई के जस्तो लाग्दैन। तर धेरैचोटि चाहिँ मेरो जीवन, मेरो रुपियाँ पैसा, मेरो कुनै के भन्दै गर्दाखेरि चाहिँ यस्तै हुन्छ अवस्था। हामी हाम्रो जीवनमा कुनै पनि कुरालाई चाहिँ निर्माण गर्न, रूपान्तरण हुन सकिराखेका हुँदैनौँ। अनि हामी आफ्नो निम्ति एउटा सहर बनाऊ र स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाऊ अनि आफ्नो नाउँ राखौँ। कसको नाउँ? परमेश्वरको त एउटा पनि कुरा छैन त। आफ्नै नाउँ राखौँ अरे, मलाई चिनोस् अरे, म मेरो मलाई भन्ने जिन्दगी र सेवाका साह्रो दुःख लाग्दो हो प्रिय। परिवारमा नि जब हामीले प्रभुको नाउँलाई उचाल्न सुरु गर्छौँ, परिवारमा नि जब परमेश्वरको नाउँलाई तपाईँ र मैले उठाउने कोसिस गर्छौँ, जति धेरै परमेश्वरको नाउँलाई उचाल्छौँ नि त्यति धेरै परमेश्वरले हामीलाई उचाल्नुहुन्छ। म त यसो भन्छु, परमेश्वरको राज्यको लागि, मण्डलीको लागि, सेवाकाईको लागि खट्दै गर्दा नि मान्छेले देखेन भनेर होस गर्दिनँ कहिले पनि नभन्नु। प्रभुले दिनुभएको वरदानमा खटिरहनु, प्रभुले दिनुभएको जिम्मेवारीमा लागिरहनु। मान्छेले देखेन, खदा माला ताली लगाएन, ठिकै छ। मान्छेले देखेन त के भयो? परमेश्वरले देखेको हुन्छ। तर परमेश्वरले देखेको मान्छेलाई नि एक दिन सारा संसारले देख्ने दिन आउँछ। संसारले देख्छ। त्यो जतिको अनुग्रह, त्यो जस्तो ट्रान्सफर्मेसन के हो, हैन? त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ र म परमप्रभु परमेश्वरसँगको सम्बन्धमा, त्यो घनिष्ठतामा जब अघि बढ्न सुरु गर्छौँ, परमेश्वरले तपाईँ र मेरो जिन्दगीलाई कहाँदेखि कहाँ रूपान्तरण गर्न सक्नुहुन्छ, कहाँदेखि कहाँ हाम्रो परिवार, हाम्रो जीवन, हाम्रो घरानालाई चेक गरौँ। मैले मेरो परिवारमा प्रभुको नाउँलाई त हटाएको छुइनँ, मैले मेरो जीवनबाट प्रभुलाई त हटाएको छुइनँ, के मैले मेरो जीवन र सेवकाईमा परमेश्वरदेखि बाहिरको कुरा त गरिराखेको छुइनँ? यदि तपाईँ र मलाई त्यो भान हुन्छ भने प्रभुलाई भनौँ, प्रभु म तपाईँलाई मेरो जीवनमा, मेरो सेवकाईमा, मेरो परिवारमा म तपाईँसँगको सम्बन्धमा जोडिन चाहन्छु। आँखा बन्द गरौँ दुई शब्दमा अनि छोटो ब्रेक गरेर हामी ठिक टाइममा अन्त गर्नेछौँ र। आँखा बन्द गरौँ। हालेलुया। Thank you Appa, thank you पिता। त्यो घनिष्ठताको कुरा मैले तपाईँलाई गरेँ। जति धेरै तपाईँ र म त्यो घनिष्ठताभित्र बढ्न सुरु गर्छौँ, हामीलाई एक्टिङ गर्नु मन लाग्दैन।